भात पकाइछु, आलु उसिनेर आलु गरेर उसको यतिकन कबेलिया मन्टा सेमी गरेर पकाइछु।
हो र।
खाने दिन्छु, आलु उसिनेर फोकेर। कस्तो भएछ बसन्ती छोडेर गएकी हुँ। खानुहुन्छ भने खानुहोस्, जति मिठो हुन्छ उति खानुहोस्। खाने हो?
मैले भर्खरै खाएर आएको आमा।
नखाने त के भन्नु त, मैले भात तरकारी चाहिँ मैले खाइ छैन। खानुहुन्छ भने अब दिन्छु।
मैले खाएर आएको।
कहाँ खाएर आउनु त उत्कट?
तमघास।
तमास खाएर आउनु। तमास खाएर आयो भने चाँडै खान आछ र भोक लागेको छ भने दिन्छु गर मैले।
ला छैन आमा। घाँस काट्न हौ?
हँ?
घाँस काट्न हौ?
यतिकन घाँस लिएर आएँ डोकाएर, त्यहाँबाट आएर यति पल्ट्याइछु।
ए हो र।
मुन्तिर गएर के भयो कि भन भन्ती घुमायो, त्यहाँबाट बाँदर आउँछ पाटना जान पनि।
ल आमा, यो 5000 पैसा के गर्नुहुन्छ?
त्यही कटोरो बनाएका तिर्न तादिनेदेखि 1000 राखेको थिएँ, त्यही कटोरो बनाएँ, कटोरो बनाएँ।
तिर्नलाई कटेर बनाएको कर्मी बुझाउने होइन?
कर्मी बुझाउन। कर्मीले मिसिन लाएर दार काटे।
हजुर।
त्यहाँबाट छाउन आए, त्यहाँबाट त्यही भएर अर्काको देश त आनन्द भयो।
कर्मीलाई दिने हो नि त। आमा, यो सहयोग चाहिँ हजुरलाई बिमला श्रेष्ठले पठाउनु भएको।
हजुर। के अरे?
बिमला श्रेष्ठ छोरी।
बिमला दिदी?
बिमला श्रेष्ठ अमेरिकादेखि।
के भन्नु त खै बिमला दिदीसित?
बिमला तपाईँको छोरी।
पठाइदिने कुरा फेरि फेरि आउन आइछ र भैँसी ब्याइछ र ल आफ्ना मान्छेलाई खाना मान्छेलाई दिएछु सुहाएर भने घिउ पनि लैदिने मान्छे छैनन्। 1 किलो मैले त घिउ पठाइदिनँ भन्ने भयो। त्यो कुरो कसको हात पठाइदिने, किनेर नि पठाइदिएँ हिउँलाई त भोलिपर्सि त।
बिमला छोरीलाई हो र।
1 किलो घिउ किनेर सके मङ्सिर छेका। मङ्सिर छेका मलाई जातिविधि मैले खाएँ, मैले पठाइदिन्थेँ राम्रो घिउ बनाएर। सके मेरो भैँसी ब्याएर राम्रो भएर ब्याइछ भने सुहाएर लान्छन्।
पर्दैन आमा, पर्दैन।
हँ?
पर्दैन। उतना टाढा त कसरी लैदिने हो र?
पुग्दैन।
पुग्दैन आमा।
बेसाएर पठाइदिन्थेँ के खोजेर भए नि अब के गरौँ, एक करोड खाने भयो, मैले दिने कुरा केही पनि भएन।
केही पर्दैन आमा। बिमला श्रेष्ठले पठाउनु भएको थियो, बिमला श्रेष्ठको परिवारले अमेरिकादेखि सहयोग पठाउनु भएको थियो र आज त्यो सहयोग लिएर आएको थिएँ। 5000 सहयोग पठाउनु भएको थियो। आज म त्यही सहयोग लिएर आएको थिएँ। आमा
कठो भएर दुःख पाएर।
दुःख पाएर र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले धेरै दिन दुखीहरूलाई सहयोग पठाउनु भएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भैँसीले के अरे है? भैँसीले
के बसेर घाँस खाएको छ।
बसेर घाँस खा। ब्याउँछ कि नै? ब्याउँछ कि नै भैँसी?
ब्याउँछ है भने त्यहाँ गएर कुन ब्याइछ भने।
बिचरा आमाको गोठ यही हो। बाख्रा पाल्न छ, पाठो बेच्ने हो। पाठो पनि रहेछ, पाठी रहेछ।
जम्मै खटिरो भएर आङभरि त्यत्र चाला भएर अझ चाला सन्चो भएको छैनन्।
के भयो?
के भयो के भयो, कति दबाई ल्याएर खुवाएँ, दबाई ल्याउँदै खुवाउँदै दबाई लाउँदै यत्र यत्र चाला उठेर दुब्ला छ। ए अझै चाला सन्चो भएको छैन, घाँटीभरिका चाला यत्र यत्र छन् अझै। यत्र यत्र के भयो के भयो, डाक्टर कहाँ गएर दबाई ल्याएर खुवाएँ, अब सन्चो हुने कि दुब्लो छ।
बेच्ने हो यो भैँसी अब?
हँ?
अब बेच्ने हो यो भैँसी?
माथि लग्यो भने लान्छन्, नभए बेच्ने, माथि लगे लान्छन्, नलगे बेच्ने। मैले पाल्न सक्दिनँ ब्याएपछि।
ब्याएपछि।
ब्याएपछि यतिर एउटा पाडी पाल्ने यत्रै।
कतिया बेच्ने हो भैँसी?
हँ?
कतिया बेच्ने हो?
कति हो कति हो मलाई त थाहा छैन, मैले जान्दिनँ।
हजुर।
त्यत्तिकै बेच्नेले लग्यो, अब कतिया लाने तिन त मैले त कटेर बनाएका पैसा तिर्न, कर्मीका पैसा तिर्न त्यसै थिएँ।
ए अँ।
यही पाठो बेचेर भोलि पर्सि दिउँला कि भद्दा बुझेपछि दिउँला।
पाठो बेच्नु नि हो?
आउँछ गर।
पाठो बेच्नु नि हो?
यो पाठो आजभोलि त बेच्दिनँ, माघसम्म बेच्ने हो।
ए।
ठुलो गराएर बेच्न पऱ्यो, साउ त तिर्न पऱ्यो गर।
पऱ्यो पऱ्यो आमा।
त्यहाँ तिनी पैसा त मैले त ताजी दिएका पनि राखेको थिएँ, मैले खाइ थिइनँ। अन्त राख्न दिएको थिएँ, तिनी पैसा पनि गरेर त्यही कर्मीलाई अब यो छाएका। त्यहाँबाट घमेरोबाट दसबाट यहाँ कर्मी नपाइएर दसवटा मान्छे ल्याएका, आरा लाएका।
बाख्रा पनि पाल्न छ, भैँसी पाल्न छ, सक्न छ काम गर्न?
बाख्रा बेच्दिनँ अझ 1-2 वर्ष। त्यो उहाँ माथि पाडी छ, त्यो पाडी ल्याइदियो भने त्यो पाडी लगाएर ऱ्यो भने पर अहिले आइसालको इन्ताकोसम्म पाल्छु।
लगाइरह्यो भने त लगाइदिएर अब बिउछ भन्ने भए त त्यत्तिकैमा लान्छन् कर थोरो त।
लान्छ लान्छन् आमा।
त्यही भएर त्यत्तिकैलाई पाल्छु। बाख्रा नि दुइटा अब पाठो काट्ने हो त, यिनी आमा छोरी पाल्ने हो। पाठो त माघसम्म पाल्ने हो, त्यहाँबाट कटाउने हो बाँचेछ भने
यो घाँस कसले ल्यायो?
कटाउने भयो त चिन्छन् ऋण तिर्ने पाठो यही।
यो घाँस कसले काट्यो?
हँ,
घाँस कसले काटेको?
घाँस कसले काट्यो? म गएर काटेर लिएर आएँ क्या तल गएर।
यत्रो काट्नुहुन्छ नि त।
अहिले गएर घाँस काटेर लिएर आएर सुतेकी।
हो र?
पाटा मकै हेर्नलाई कसले काट्यो यस्तो घाँस? आफै काटेँ के।
यहाँ बाँदर आउन्न, बाँदर बाँदर आउन्न।
हँ, बाँदर आउँछ अहिले, अहिले आएको छैन है भनेर यता तलाउँदी गएर त्यहीँ खरबारी किनेको छु कर, त्यही खरबारी किने, खरबारी गएर त्यहाँबाट त्यही के माथि सिराना गएँ, उँधो पनि झरिनँ, त्यहाँदेखि त्यहाँदेखि जता जता छ टिपेर एक डोको लिएर आएर बल्ल बल्ल त्यति दाउरा ल्याएँ बाटोमा भेटाएर। भरे बाल्न हुन्छ।
ए दाउरा पनि ल्याउन हौ बिचरा।
त्यहाँबाट एक डोको घाँस लिएर आएर त्यहाँबाट पल्टिकी।
ए यत्खेरसम्म खाना छैन
तपाईँले मलाई खान मन लागेको छैन, तपाईँले खानुहुन्छ भने म पकाइछु, भात मैले चलाइ छैन।
बिचरा।
को खानुहुन्न भने के भन्नु खै।
होइन आमा, मैले त खाना खाएको। भैँसी हेर्नु न, आमाले एक्लै हुनुहुन्छ।
भैँसीलाई पनि कति खर्च गरेँ, अझै छ तिर्न छ भैँसीलाई।
एक्लै हुँदा पनि आमाले मजाले,
अब यहाँ भोलि पर्सि यहाँ अब भत आउने बेला भएको छ।
आमाले यत्रो भैँसी पालेर बस्नु भएको छ, बाख्रा पाल्नु भएको छ एक्लै। अब त सक्दिनँ बाबु, ब्याएपछि बेच्छु भन्ने कुरा गर्नुभएको छ। आमा एक्लै भएर पनि यति धेरै कामहरू गर्नुहुन्छ। के दिनुहुन्छ र?
केरा खान दिन्छु, केरा
हजुर कहाँ छ र?
जहाँ भए पनि दिए त भयो गरो।
कहाँ छ भन्नुहोस् त,
केरा खानुहोस्,
कहाँ छ?
जहाँ भए पनि मैले दिन्छु, खानुहोस्। मिठो कस्तो छ।
बिचरा आमाले केरा दिने रे, कहाँ छ?
यस्तो दुःख पाएर मेरो बाउले हेर त उत्काबाट आएर।
बिचरा आमाले हेर त मलाई दुःख भयो भन्दै पिर मान्दै गर्नुभएको छ। कहाँ छ र केरा?
बस्नुहोस् म ल्याइदिन्छु,
ए आमा, आमा, ए आमा, ओ आमा, कहाँ छ र केरा?
बस्नुहोस् बस्नुहोस् म ल्याइदिन्छु।
बिचरा आमाले केरा ल्याउन जान आउँछ, कहाँबाट ल्याउन रहेछ र केरा भरे?
भित्र आएर चारपाईमा बसेर खायो केही गर्दैन, भित्र गएर खानु, बेसर फाल्छु।
हजुर हात दिनुहोस् क्या, हातमा दिए नि हुन्छ, पर्दैन यो।
हँ, हो थालमा हातमा के, हो थालमा हातमा पनि के दिन्छु,
हातमा दिनुहोस्, हातमा। पर्दैन के आमा, पर्दैन के। हे तेरी आमाले पनि अब मान्न जान छ। ए भगवान्,
हातमा पनि के दिन्थ्यो।
केरा अब हातमा दिए त हुन्थ्यो नि। ए बा,
ल ल हँ, के खानु, लाउनुहोस्
मैले खान्न, मैले खान्न, मैले खान्न के। ए आमा,
लाउनुहोस्, यहाँ यतिकै बसेर खानु।
यता बस्छु,
हो यतै बस्नु, भित्र त्यहाँ
यता बस्छु क्या आमा। ए मेरा बा, तिनी केराका कोसा।
चारपाईमा बसेर ल आउनुहोस्, यतिकै बसेर खानुहोस्।
यहाँ आउनुहोस् को आमा,
क्यार तर त यहाँ बसेर खानु ल,
यहाँ बस्छु कि, आउनुहोस्, यहाँ बस्छु कि। ए मेरा बा,
भित्र बसेर खानुहोस् को।
हो के, यहाँ आउनु न तपाईँ, यहाँ आउनु त, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु त, यहाँ बस्नु त आमा, यहाँ बस्नु त।
क्यार तर चाँडा बस्ने खाना कति बेर भो म बस्दिनँ, मैले खाइछु, खानुहोस् तपाईँ। भो म बसेँ, मैले खाएँ कि भो मैले खान्न, खानुहोस्।
तपाईँले माम खाँदै गर्नुहोस्, तपाईँले माम खानुहोस्,
भित्र बसेर ठुपुक्क बसेर खायो, घाममा खानुहोस्।
एउटा खानुहोस्, एउटा खानुहोस्, एउटा, एउटा तपाईँले खानुहोस्,
हँ, एउटो मैले त खान्न, मलाई सन्चो छैन, मैले खान्न। त्यही गएँ भो अह मैले खाँदै खान्न, खानुहोस् तपाईँ।
एउटा खानुहोस् कि। मैले झोला हालेर लिएर जान्छु,
झोला राख्छु हुन्छ, तर देहानी गर्नुहोस् हुन्छ। झोला
झोला हालेँ है, यात्रा कहाँ खान सक्छु,
जतिखेर खान मन लाग्छ उतिखेर खाइन्छ।
झोला राखौँ। आमाले जबरजस्ती गरेपछि भयो, खुसी हुन,
जे नि गर्नुहोस्, तपाईँलाई दिएको खानुहोस्। तपाईँको मौकाले औँसी पाकेको थिएन, त्यहाँ ढलेको थियो गरेर औँसी पाकेको थिएन र ठिकै भयो।
बल्ल खुसी हुन आमा।
जतिको बाटोमा भोक लाग्छ उत्तिकै खानु होला।
हुन्छ आमा,
भात खाने खाना दिन्छु, मलाई खान मन छैन।
पर्दैन आमा, पर्दैन आमा, यति माया।
त्यति त्यही भएर सत्त राख्न पर्छ को। तपाईँ आउनु होला भन्ने थाहा त मलाई त थिएन नि, मलाई त पत्तै थिएन बाटा।
आमा जान्छु है, अब जान्छु, अब जान्छु म।
म जान्छु। ल जानुस्, दुःख पाउनु नहोला। अब के गर्नु त मैले?
पा छैन आमा, पा छैन,
चाँडै भयो, दुःख नपाउनु होला। पछि पछि आउने तपाईँलाई दुःख भयो, मलाई त जाति पिर लाग्यो यस्तो घाममा उत्कबाट तुरुन्तै।
केही छैन आमा, मलाई केही दुःखै भएको छैन।
मेरो बाउ दुःख पाउनु होला, जानुहोस्।
म आमा, म हजुरलाई भेट्न आएको, मलाई दुःखै भएको छैन।
भात खाने हो भने म भात मैले खाइ छैन, पकाइछु, खानु।